उपस्थित आदरणीय श्रद्धालु भक्तजनहरू, महाराजश्रीको प्रस्थान भइरहेको छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई महाराजश्रीलाई गेट नमस्कार गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कलश यात्रा यस मन्दिरबाट शुभारम्भ भई हामी यस मन्दिरमै आएर हामी उद्घाटन कार्यक्रममा सहभागी हुनेछौँ। हामी यहाँबाट करिब 2 किलोमिटर जति हामी यस
निर्माणको लागि गरिएको यो धन धान्याचल महायज्ञमा सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।
मन्दिर क्षेत्रको यस खोरियाट पवित्र भूमि श्रीकृष्ण गण्डकीको पावन भूमि यस खोरियाट क्षेत्रको हामी परिक्रमा गर्नेछौँ र हामी यस मन्दिर परिसरमा हुन गइरहेको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको समुद्घाटन कार्यक्रममा सहभागी हुनेछौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यस कलश यात्रामा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कलश यात्रामा नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषी बाल सन्त मुनि रामदेवाचार्य महाराज श्रीको उपस्थितिमा हामी संस्कृति व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू, विभिन्न विद्यालय, आँगन समूह, रङ मठ लगायत विभिन्न संस्थाबाट यस कार्यक्रममा सहभागी हुनुहुन्छ।
सबै क्यामेरा आफैले।
आशापुर 8 खोरियाघाटमा हुन गइरहेको श्रीमद्भागवत धन धान्याचल सप्ताह ज्ञान महायज्ञ कार्यक्रमको आज समुद्घाटनको पहिलो दिन। त्यसैले सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यस कार्यक्रममा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
तिनवटा लाइनमा।
जय श्री राधे।
कहाँ आउने रहेछ र अचम्म बसेकै।
राधे राधे।
पुरुषोत्तम भगवानको, शालग्राम भगवानको, गण्डकी महारानीको, श्रीमद्भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, समस्त पितृहरूको सप्ताह ज्ञान महायज्ञको, महर्षि वेदव्यास भगवानको, परमहंस शिरोमणि सुखदेव स्वामीको, चक्रवर्ती सम्राट महाराज परीक्षितको, भागवत भगवानको जय जय श्री
श्री राधे।
दामोदर कुण्डको, श्री पशुपतिनाथ भगवानको, श्री पशुपतिनाथ भगवानको, मनकामना माताको, अघिबरा माताको, जनकपुर धामको, जनकपुर धामको, सीतारामचन्द्र भगवानको, सीतारामचन्द्र भगवानको, नेपाल धामको, हरिहर क्षेत्रको, हरिहर क्षेत्रको, आजको कलश यात्राको।
यो अलि यता। ओ यो ठ्याक्कै गेट अगाडि हो, यता बस्ने हो क्या।
आज यति बेला चाहिँ कलश यात्रा भइरहेको छ। हामीले यति बेला स्वस्ति वाचनमा देखिरहेका छौँ।
उहाँलाई हाम्रो यस कलश यात्रा हाम्रो यो पवित्र भूमिमा खोरियाघाट परिक्रमा गरी यस मन्दिर परिसरमा प्रवेश गर्दै हुनुहुन्छ।
स्वस्ति वाचन गरेर कलश यात्रामा निस्किनुभएकाहरूलाई
त्यसैले सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई उहाँहरूलाई स्वागत गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
अहिले मन्दिर परिसरमा हामी स्वागत गर्न गइरहेका छौँ।
हाम्रो यस पवित्र भूमि यस क्षेत्रलाई धार्मिक गन्तव्य क्षेत्रको रूपमा विकास गर्नको लागि हामी सबैले यस मन्दिर परिसरमा जुटेका छौँ। हामीले हाम्रो यस
राधाकृष्ण मन्दिर
सप्ताह ज्ञान महायज्ञलाई सफल बनाउनको लागि विभिन्न ठाउँ, विभिन्न क्षेत्र, विभिन्न सङ्घ संस्थाबाट उपस्थित भएर हाम्रो यो क्षेत्र, हाम्रो यस टापाकोट, हाम्रो दाङदाङमा यस क्षेत्रलाई हाम्रो श्री जनकपुर राधाकृष्ण मन्दिर यो पवित्र भूमिलाई एउटा धार्मिक आस्थाको केन्द्र, धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न भोलि एउटा हाम्रो आजको प्रमुख अतिथि मुक्तिदास विकास ब्याङ्कका अध्यक्ष भरत ढकाल आउँदै हुनुहुन्छ। उहाँ आइसकेपछि हाम्रो उद्घाटन सत्रको कार्यक्रम शुभारम्भ हुनेछ। त्यसैले सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई मन्दिर परिसरमा बसेर कार्यक्रमलाई भव्य रूपमा उहाँहरूले उद्घाटन कार्यक्रम समापन गर्नको लागि म सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक हाम्रो यो पवित्र भूमि श्रीकृष्ण गण्डकीको पावन तटमा अवस्थित धनधान्याञ्चल सप्ताह ज्ञान महाज्ञ मूल समारोह समिति अपेक्षा गर्दछौँ। हाम्रो कलश यात्रालाई सफल गराउनको लागि सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाहरू, विभिन्न ठाउँबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण भक्तजनहरू, विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै कलशलाई सुरक्षित तरिकाले हाम्रो यस मञ्चमा व्यवस्थापन गर्नको लागि म मूल आयोजक समितिको तर्फबाट हार्दिक अनुरोध गर्दछु। यात्रा सफल गराउनको लागि खट्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई मन्दिर व्यवस्थापन समितिको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कलश यात्रामा हाम्रो यस पवित्र भूमिलाई परिक्रमा गरेर यस मन्दिर परिसरमा प्रवेश गर्नुहुने श्रद्धालु भक्तजनहरूलाई कलशहरूलाई व्यवस्थापन गरिसकेपछि हाम्रो यस मन्दिर प्राङ्गणमा बसेर हाम्रो अबको उद्घाटन कार्यक्रम केही समयपछि हुनेछ। उद्घाटन कार्यक्रमको लागि मुक्तिदास विकास ब्याङ्कका अध्यक्ष श्री भरत ढकालज्यू आउँदै हुनुहुन्छ। उहाँ आइसकेपछि हाम्रो उद्घाटन कार्यक्रम शुभारम्भ हुनेछ। त्यसैले सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यस मन्दिर परिसरमा अनुशासित तरिकाले बस्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अस्ति ल्याएका दोडा के बाटो अगाडिलाई।